तपाईँले नै सेभेनमा पढ्छु भनेर चाहिँ के अरे इच्छा राख्नुभएको?
होइन, प्रिन्सिपल सरले।
अनि उहाँले के भन्नुभयो, सेभेनमै लेख्नुपर्छ भन्नुभयो?
अँ।
टेस्ट गर्नु भएन?
गर्नुभयो।
गर्नुभयो? के के सोध्नुभयो बोजू?
के?
अनि फुपू कस्तो छ, बदमास गर्नुहुन्छ कि राम्रै छ कि के छ?
खै ठिक पार्नु खोजेको, पार्नु सकिन्छ कि सकिँदैन।
होइन, ठिक पार्नुपर्छ, अहिले धेरै ठिक भइसक्नु भएको रहेछ होइन। पढ्दै मैले यहाँ छड्के चेक गरेको, मैले के गर्दैछन् भनेर फुपू। नमस्ते, अहिले म राधा फुपूको घर आएको छु। आजकल यसरी पढिरहनु भएको छ, गुड गर्ल हुनुभएको रहेछ, एकदम गर्व लाग्यो। धेरै अडियन्सहरूले सोधेको सोधै हुनुहुन्थ्यो, कता जानुभयो, कहाँ राख्नुभयो, कहाँ बेचेर खानुभयो भनेर होइन। उहाँ कतै मैले बेचेर राखेको छुइनँ, उहाँकै घरमा हुनुहुन्छ। म अहिले कुम्मा एक दुई माथि आएको थिएँ यहाँनिर। यहाँ आउँदाखेरि चाहिँ यहाँ फुपूलाई पनि भेटिराखेर फर्कौँ भनेर चाहिँ यहाँ आएको छु फुपूको घरमा। उहाँ अहिले कतिमा पढ्दै हुनुहुन्छ फुपू अहिले?
7मा।
सातमा। ए, भदाले नाम लेखिदिनु भयो।
अँ।
ओके, अनि ड्रेसहरू के के गर्नुभएको छ अलिकति कुरा राखिदिनुहोस् त यहाँनिर।
ड्रेस सब।
ड्रेसहरू किनिदिनु भयो?
अँ, सिलाइदिनु भएको छ।
हो? ए ल, यतापट्टि, यता फर्किनु, यतापट्टि, यतातिर।
हुन्छ।
फुपू पढ्दै हुनुहुन्छ यहाँनिर होइन। अब स्टिल फुपू र हाम्रो चाहिँ भाइरल भिडियो पनि थियो, यहाँ बस्दा हुन्छ फुपू, तपाईँको घरमै हुनुहुन्छु म अहिले होइन।
हुन्छ।
अनि अहिले स्कुल जाने हो? जानुहुने?
अँ, अब एकछिनमा।
ए, उता क्यामेरामा हेर्नु न, यताबाट यस्तो फर्किनु त, यस्तो हो यसरी।
हुन्छ।
ल, अनि के छ नयाँ नौलो, कसरी के भइरहेछ, स्कुल कस्तो के भइरहेछ अलिकति भनिदिनुहोस् न यहाँनिर फुपूले।
स्कुल त ठिकै छ, तर अलिक पढाएको चाहिँ बुझिँदैन।
हो, बुझ्दै हुन्छ। तपाईँको स्कुल गएँ नि म उता के अरे काठमाडौँको, त्यहाँ म गएर आएको होइन।
सुरु गर्ने।
अनि त्यहाँ त तपाईँले फोरसम्म मात्रै पढेको देखियो त फुपू, अनि त्यहाँदेखि पढ्नु भएन छ फेरि होइन। अनि त्यहाँदेखि कता जानुभएको थियो, निस्केर आफै आउनुभएको कि कसो हो फुपू त्यहाँ तपाईँ?
झापा ल्याइदिनु भयो।
हो, अनि त्यहाँदेखि झापादेखि चाहिँ त्यस्तो हुँदै गएको हो खासमा। सेवारो बोजू, बोजू यता आउनु न, यहाँ बस्नु न, अलिकति यहाँ कुरा गरौँ, कस्तो के भइरहेछ यहाँ बस्नु न तपाईँहरू।
त्यो के ल्याएको?
यहाँ चाहिँ उहाँको तुम्मा, आफ्नो तुम्मा हुनुहुन्छ, अनि यता चाहिँ फुपू होइन, उहाँहरू अहिले तुम्मासँगै हुनुहुन्छ उहाँ होइन। बोजू अनि फुपू कस्तो छ, बदमास गर्नुहुन्छ कि राम्रै छ कि के छ?
खै ठिक पार्नु खोजेको, पार्नु सकिन्छ कि सकिँदैन।
होइन, ठिक पार्नुपर्छ, अहिले धेरै ठिक भइसक्नु भएको रहेछ होइन। पढ्दै मैले यहाँ छड्के चेक गरेको, मैले के गर्दैछन् भनेर फुपू पढ्दै रहेछन् फुपू त है, पढ्दै हुनुहुँदो रहेछ।
खै उसको कामै खोज्दिनँ, त्यही भात पकाउँछ। अनि पढ्नु है, अघि छिटो उठेर पढ्नु भन्छु, 8 बजी मात्रै उठ्छ।
ल, राम्रै पढ्नुपर्छ। अनि
अनि कतिखेर उठेर के गर्ने,
ठिक छ, अलिक राति चाहिँ सुत्नुपर्छ होइन। अनि के अरे काम पनि घरिघरि सघाउनु तुम्मालाई आफ्नो सिकाउनुपर्छ है, किनभने उहाँ पहिला पापा मम्मीले सिकाउनु भएन कि, अनि त्यही भएर चाहिँ यस्तो छ।
काम त केही जान्दिनँ भन्छ, के पनि जान्दिनँ। डुकु बोक्नै आउँदैन रहेछ, घाँस काट्नु आउँदैन रहेछ।
अनि तुम्माले भनेको चाहिँ सुन्नु होइन, मुख नलाग्नु है, अनि चाहिँ ज्ञानी हुन्छ। जस ज्ञानी त ज्ञानी भइसक्नु भएको छ अहिले, किनभने यहाँ पढिरहनु भएको छ होइन। मैले त के यसरी बच्चाहरू पढ्दैन नि त होइन, अनि स्कुल पनि लाउनु भएको छ। मलाई चाहिँ चिन्ता थियो अब स्कुल पढ्दै हुनुहुन्न कि भनेर होइन।
स्कुल गएको
जस अब त पेपर चाहिँ कसरी मिलाउने भन्ने कुरा छ बोजू।
खै अब दाजुले मिलाउनु पर्छ भन्दै हुनुहुन्थ्यो।
यो तलबाट पनि के अरे बुवाहरूको म हतार हतार भएर चाहिँ आइहालेँ होइन, खोजेर चाहिँ आउँ भनेर सोचेको थिएँ होइन, तर के अरे त्यो भ्याएन। यता माथिबाट ढड्डामा हेर्नु पर्ला जस्तो पेपर चाहिँ। उहाँकै बाबा बाजेबाट गर्दा हुन्छ भने गर्नु होइन, नभए अब तपाईँहरूले नै जिम्मा लिएर होइन, पछि भाइ पनि यता ल्याएर
अनि त्यो पुस्तौलीबाट मिलेन भने मेरै छोरी बनाएर गरिदिनु पर्छ होला कि भनेको।
त्यसो गर्दा पनि हुन्छ, त्यसै गर्नुपर्छ होला।
अनि
किनभने अडै हो, पछि अब तुम्मासँग बसी त पक्कै पनि माया त गर्नु होला नि त, कि माया लाग्दैन तुम्माको? आफ्नै तुम्मा हो नि फेरि, मम्मी नभएपछि त मम्मी नै हो उहाँ होइन, बाबा नभएपछि बाबा पनि उहाँ नै हो, म पनि उहाँ नै हो होइन र? कसो लाग्छ फुपू? बोल्नु न, लजाउनु भएको? के लाग्छ भन्नु न? अनि त्यसले गर्दाखेरि चाहिँ फुपू के अरे मम्मी पापा पनि दाजु पनि आउनु भएको छ, दाजु चाहिँ उतै हुन्छ।
दाजु पनि आयो होइन?
अब म त तलै बस्छु, तपाईँहरू नै यता बस्ने घरि आउने हो होइन। तल पनि आउँदा हुन्छ मेरो घरमा पनि होइन। अब तपाईँको घर जस्तै हो मेरो घर पनि होइन। कहिले काहीँ आउनु तल पनि भ्याएको बेला ऊ तुम्मासँगै आउनु, आउँदाखेरि ल एक्लै चाहिँ नआउनु ल है। तल झापा घरमा चाहिँ तुम्मासँग आउनु। तुम्मा चाहिँ अलिक ज्ञानी भएर अहिले त धेरै ज्ञानी भइसक्नु भएको रहेछ। अब मान्छे पनि राम्रै हुनुहुन्छ होइन। तपाईँको भेनामा आएको देखेको थिएँ मैले, सेवाहरू गर्नुभयो? के भन्नुभयो भेनाले?
आएको थियो, कहाँ पो छ, गएको छैन होला।
म त बोल्नै बोल्दिनँ।
हो, लजाउनु भएको भेनासँग? अनि दिदीसँग भेटाउने कुरा गर्दै हुन्थ्यो त, दिदी आउनुहुन्छ होला पछि भेट्नु।
आउनुभएको थियो अस्ति नै।
अस्ति आउनुभएको थियो, अनि के भन्नुभयो दिदीले?
अँ, पर साइला काकाको काममा आएको थियो नि,
केही पनि भन्नु भएन।
हो,
दुईजना आएको थियो होला, नानी पनि ल्याएको
सैला काकाको उता बाजेको काममा?
थियो। पुजारी साइलाको सबै भेला भयो नि।
ए सबै भेला हुनुभयो तपाईँहरू? कस्तो टल्केको क्यामेरा त, कति राम्री फुपूलाई त अनि कस्तो कस्तो देखियो त। फुपू अलिक पछाडि जानु त, पछाडि अलिक पछाडि जानु त, पिरा लिएर। हो अब चाहिँ मिल्यो, अब चाहिँ मिल्यो, तर पनि टल्कै जस्तो छ। अनि मलाई त पिर लागेको थियो नि फुपू, फुपू पढ्नु भएन कि भनेर के के सुने होइन। अब के केहरू त भन्नु मिलेन यहाँनिर होइन। अनि फुपू त्यस्तरी अनि कसरी त्यस्तो भएको, के आरोप हो त्यो?
खै के बुद्धि आएको,
अब चाहिँ त्यस्तो नगर्नु ल,
अब चाहिँ मार्छु नि फेरि फेरि त्यस्तो गऱ्यो भने त अब
त्यस्तो नगर्नु ल। तपाईँ त ज्ञानी गर्ल हो, गुड गर्ल, स्कुल पढ्दै हुनुहुन्छ, अब स्कुल जाने मजाले होइन,
अब चाहिँ त्यस्तो बुद्धि नगर्नु है भनेको नि।
स्कुलमै बस्ने। अनि के भयो भने भदा पनि छन् होइन, हामी पनि छौँ होइन। तपाईँ त आफ्नै घरमा आइसक्नु भएको छ त, अब त आफ्नै घर हो, कता जाने अब यो छोडेर होइन, जाने ठाउँै छैन छ त फुपू भन्नु त, कता जानु र?
छैन नि, छैन नि।
आफ्नो घर भनेको आफ्नो घरको मामाला र आफ्नो घर मिल्दैन नि।
मामालाई त एकछिन मात्रै त।
मामाला त एकछिन मात्र हो, मामा लामा त मम्मी त हुनुहुन्न होइन। अब र पनि भाइ त पढ्दैछन् होइन, र पनि आफ्नो घर जस्तो त हुँदैन नि त होइन, जता बसे पनि होइन। त्यसले गर्दाखेरि चाहिँ फुपूको गोरी भएर होला फुपूको टल्किनु भयो क्या साह्रै। यत्तिको यता हेर्नु त फुपू, त्यो टल्केको क्यामेराले। कुरा गर्नु न फुपू। अनि मेरो याद आएन? एक कल पनि गर्नु भएन, फोन पनि के भएको सुने नसुने नै, बोजूले पनि नउठाउने फोनै।
आएन।
फोनै बिगारिहालेको छ, अब फोन नकिनी नहुने भएको छ।
हो कस्तो, अनि फोनै लागेन क्या, लाग त लाग्छ होइन, तर फोनै नसुनिने।
लाग्दैन आजभोलि। अस्ति चाहिँ त्यस्तो भएको थियो, अहिले त बिग्रिगएको छ। अब मोबाइल अर्को फोन नकिनी नहुने जस्तो।
अनि फुपू तपाईँलाई अहिले कसको याद आइरहेको छ साह्रै?
अहिले छैन।
छैन? के के खाँचो छ अहिले? लुगाहरू के छ? लुगाहरू पाउनु भएको छ? फुपू जेठा भदाले किनिदिनु भयो
त्यो ड्रेस मात्रै।
ड्रेसहरू? अरू के के छैन?
अब फेरि ड्रेस फेरि ढिँडोहरू बनाउनु पर्यो।
ओ हिजो पनि के ल्याइदिन्छु भन्दै हुन्थ्यो, भेट भएको छैन होला होइन? कि
छ तर हिजै भएको, तर आउने भन्दै हुनुहुन्थ्यो अनि फेरि आउनु भएन अरे।
ए के पो ल्याइदिन्छु लुगा, के ल्याइदिन्छु भन्दै हुन्थ्यो?
ब्याग।
ब्याग ल्याइदिनु।
लुगा चाहिँ होइन, ब्याग चाहिँ तलबाट ल्याउँछु भन्दै।
ए अनि ब्याग अनि के के चाहिएको छ?
अहिले त छैन, अब कपीहरू किन्नु छ।
कपीहरू? ए कपीहरू चाहिँ स्कुलको?
अँ।
ए त्यो त किनिहाल्नुहुन्छ के अरे उसले
अस्ति कतिवटा निकाल्यो, अस्तिको
अस्ति चारवटा।
चारवटा।
दिन पनि निकाल्यो भने
अनि सरले के भन्नुभयो सेभेनमा? तपाईँले नै सेभेनमा पढ्छु भनेर चाहिँ के अरे इच्छा राख्नुभएको?
होइन, प्रिन्सिपल सरले।
अनि उहाँले के भन्नुभयो, सेभेनमै लेख्नुपर्छ भन्नुभयो?
अँ।
टेस्ट गर्नु भएन?
गर्नुभयो।
गर्नुभयो? के के सोध्नुभयो?
केही पनि सोध्नु भएन, ह्यान्डराइटिङ मात्रै चेक गर्नुभयो।
ह्यान्डराइटिङ त फेरि तपाईँको त बबाल छ नि, राम्रो छ नि ह्यान्डराइटिङ त होइन। त्यसले गर्दाखेरि चाहिँ अनि ह्यान्डराइटिङ चाहिँ कुन सरले?
डमर सर।
डमर सर। अनि सेभेनमा हुन्छ भन्नुभयो उहाँले?
प्रिन्सिपल सरले चाहिँ सेभेनमा राखिदिनु भन्नुभयो।
ए अनि सेभेनमा अहिले कतिको गाह्रो भइरहेछ त अनि?
छैन।
कि अझै माथि एटमै जाने सकिन्छ? एटमा जान?
प्रिन्सिपल सरले गाली गर्नुहुन्छ।
सक्दैन होला, पछि फेल पाऱ्यो भने फेरि गाह्रो छ।
ए फेल पाऱ्यो भने गाह्रो हुन्छ। अनि बोजू नानी ए फुपूले गाह्रो साह्रो यताउता के पहिला त आफै जानुहुन्थ्यो कता कता, अहिले के छ?
अहिले त गएको छैन,
जानुभएको छैन? ओहो, यस्तो गुड गर्ल भइसक्नुभयो? ए
गएको छैन। यो कहिले कहिले त्यही के के किन्नु पऱ्यो भने दोकानदेखि जानु छ, अनि त्यति नै घरमै।
बानी हुन्छ बिस्तारै। ए ल, गुड गर्ल भइसक्नु भएछ होइन। पहिला पहिला त घरदेखि आफै भागेर जानुहुन्थ्यो क्या, मैले त कति दुई तिनचोटि खोजेर ल्याएको होइन। अनि त्यो त्यतिखेर त्यस्तै थियो नि त, अहिले त बानी भएको थिएन।
अस्ति पनि त यहाँ अनि भातुन पकाएँ, खाना सब्जी पकाएँ भनेर म एकातिर छु, खाना सब्जी पाकेर त अघि कहाँ मिलेको।
अन्त थाहै हुँदैन क्या कतिर जानुहुन्छ, थाहै हुँदैन।
अनि एकचोटि त खाना खाएर।